नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share marketing नेपालमा। पक्कै पनि साथीहरूले थम्बनेल र टाइटलमा देखेर थाहा पाइसक्नुभयो होला कि आजको हाम्रो भिडियोको चाहिँ विषयवस्तु के रहेको छ भन्ने विषयमा हो। आज हामीले चाहिँ विगत 3 महिना भइसकेको छ कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरिरहेका छैनन्। धितोपत्र बोर्डको आइपिओ पाइपलाइनमा हेर्ने हो भने धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि भनेर अनुमति मागिरहेका छन्, तर बोर्डले चाहिँ ती कम्पनीहरूलाई आइपिओ निष्कासन गर्नको लागि स्वीकृति चाहिँ दिएको छैन। के कारणले गर्दा ती कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाइरहेका छैनन्? अब ती कम्पनीहरूको आइपिओ कहिले आउला अथवा नआउला, किन यस्तो भइरहेको छ, यो सम्पूर्ण कुराको चाहिँ आज हामी छलफल गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिम समय हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share marketing नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। खास गरी नेपाल धितोपत्र बोर्डमा चाहिँ अध्यक्ष नभएको कारणले गर्दा चाहिँ नयाँ आइपिओ आउने सम्भावना नभएको हो। तत्कालको लागि नयाँ आइपिओ चाहिँ जबसम्म बोर्डमा अध्यक्षको इन्ट्री हुँदैन त्यति बेलासम्म चाहिँ नयाँ आइपिओ चाहिँ नआउने भएको हो। बोर्ड अध्यक्ष आएपछि मात्रै आइपिओ आउने चाहिँ धितोपत्र बोर्डले जनाएको छ। यसअघि बोर्डका प्रवक्ताले चाहिँ बिस्तारै प्राथमिक सेयरलाई पनि स्वीकृति प्रक्रियामा चाहिँ लाने भनेर बताउनु भएको थियो, तर सञ्चालक बोर्डले चाहिँ उक्त प्रक्रियाका लागि अनुमति नदिएपछि चाहिँ नयाँ आइपिओको लागि चाहिँ स्वीकृति पाउने विषय चाहिँ यत्तिकै रहेको छ र त्यो काम चाहिँ अझै पनि भइसकेको छैन। र यसअघि चाहिँ ऋणपत्र र हकपत्र अर्थात् राइट सेयरलाई चाहिँ बोर्डले स्वीकृत गरिसकेपछि आइपिओ पनि सञ्चालक बोर्डमा लैजाने योजना भएको थियो, तर त्यही बिचमा चाहिँ नेपाल सरकारले यसअघि बनेको अध्यक्ष छनौट सम्बन्धी खारेज गरेर चाहिँ नयाँ समिति गठन गर्ने निर्णय गरिसकेपछि सञ्चालक बोर्डले अध्यक्ष नआई आफैले स्वीकृति दिने विषयमा चाहिँ जोखिम लिन चाहेनन् अथवा चाहेन र यसअघि चाहिँ ऋणपत्र र हकप्रदलाई चाहिँ बोर्डले स्वीकृत गरेपछि आइपिओ पनि लैजाने योजना चाहिँ बोर्डको रहेको चाहिँ बताउनु भएको थियो। तर नेपाल सरकारले चाहिँ यो अहिले बनेको भन्दा अघिल्लो अध्यक्ष छनौट समिति खारेज गरेर चाहिँ नयाँ समिति गठन गर्ने निर्णय गरेपछि बोर्डको स्वीकृति चाहिँ दिने विषयमा रिस्क लिन चाहिँ नचाहेको बुझिएको छ, जसको कारण चाहिँ अध्यक्ष नआई आइपिओ चाहिँ स्वीकृत प्रक्रिया अघि बढ्ने चाहिँ देखिँदैन। यसमा कमजोरी को छ भने यसमा कमजोरी सरासर सरकारको कमजोरी रहेको छ। सरकारको निकम्मापनको कारणले गर्दा चाहिँ लगानीकर्ताहरूले लगानीको अवसर गुमाउँदै आइरहेका छन् र कम्पनीहरूले पनि आफ्नो पुँजी सङ्कलन गर्ने प्रक्रिया गएको 4-5 महिनादेखि चाहिँ ठप्प रहेको छ। गएको साउन 14 यता कुनै पनि कम्पनीले प्राथमिक सेयर निष्कासनको अनुमति पाएका छैनन्। जति पनि कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरे साउन पछाडि ती सबै कम्पनीहरूले चाहिँ साउनको 14 गतेसम्म नै बोर्डबाट चाहिँ स्वीकृत पाएका कम्पनीहरू हुन् र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएका कम्पनीहरू र आइपिओ निष्कासन अहिलेसम्म नगरेका कुनै पनि रहेका छैनन्। जति पनि कम्पनीहरू बोर्डबाट अनुमति पाएका थिए ती कम्पनीहरूले चाहिँ सबै कम्पनीहरूले सर्वसाधारणहरूमा चाहिँ आइपिओ बिक्री खुल्ला गरेर बाँडफाँड पनि गरिसकेका छन् र एउटा बुद्धभूमि हाइड्रो पावरको चाहिँ नेप्सेमा सूचीकृत हुने प्रक्रियामा रहेको छ भने अन्य सबै कम्पनीहरूको चाहिँ अहिले दोस्रो बजारमा कारोबार भइरहेको छ। र आइपिओ पाइपलाइनको कुराकानी गर्ने हो भने चाहिँ यति बेला बोर्डमा चाहिँ 28 कम्पनीहरूले प्राथमिक सेयर निष्कासन अनुमतिको पर्खाइमा रहेका छन्। 7 अर्ब 39 करोड 66 लाख 400 रुपियाँ बराबरका 6 करोड 72 लाख 46 हजार 4 किता सेयर चाहिँ पाइपलाइनमा रहेका छन्। केही कम्पनीको सबै प्रक्रिया सकिएर स्वीकृति दिन मात्रै बाँकी रहेको छ र स्वीकृतिको प्रक्रियामा चाहिँ रहेका कतिपय कम्पनीहरूको कागजपत्र पुनः अपडेट गर्नुपर्ने अवस्थामा चाहिँ पुगिसकेका छन्, किनकि धेरै समय अवधि भइसकेको छ हैन, र त्यस कारणले गर्दा चाहिँ फेरि कागजपत्र चाहिँ अपडेट गर्नुपर्ने अवस्था रहेको छ र उनीहरूले चाहिँ 6 महिना अघिकै वासलत बुझाएका कारण उनीहरूले चाहिँ अपडेट कागजपत्र पुनः पठाउनु पर्ने चाहिँ भएको छ। र यो के कारणले भएको छ भने बोर्डमा चाहिँ अध्यक्ष नभएको कारणले गर्दा भइसकेको छ। सरकारले 4 महिनादेखि चाहिँ बोर्ड अध्यक्ष नियुक्त गर्न सकिरहेको छैन, किनकि अब यो धितोपत्र बोर्डमा चाहिँ एकदमै पैसाको चलखेल चाहिँ एकदमै हुने गर्दछ। अब कसैलाई चाहिँ लाख पुगेन होला, कसैलाई करोड पुगेन होला, तर उनीहरूले चाहिँ खर्बौँको पुँजीकरण भएको बजारलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ नलिएका कारण नियुक्ति प्रक्रिया चाहिँ लम्बिँदै गएको हो। र नियुक्तिको लागि चाहिँ गठन भएको छनौट समितिको विवादपछि सरकारले नयाँ समिति चाहिँ गठन गर्ने निर्णय गरेको छ। तर उसको निर्णयअनुसार समिति भने आइतबारसम्म बन्न सकिरहेको थिएन। अब आज के भयो त्यो हामीले बुझ्न बाँकी नै रहेको छ। खास गरी पहिलाको समिति चाहिँ किन खारेज भयो भन्ने विषयमा कुरा गर्नुपर्दा बाहिर न्युजहरूमै आइरहेको थियो कि अब अध्यक्षको लागि चाहिँ कति करोडको चाहिँ डिल भयो अरे, कति करोड चाहिँ माग्यो अरे भन्ने किसिमका न्युजहरू चाहिँ आइरहेका थिए। अब हामीले यहाँबाटै बुझौँ न, जब एउटा धितोपत्र बोर्डको अध्यक्ष हुनको लागि कुनै व्यक्तिले करोड खुवाएर अध्यक्ष बन्छ भने त्यो ठाउँमा पुगिसकेपछि त्यसले कस्तो काम गरेर चाहिँ त्यो आफूले तिरेको रकम असुल गर्ने त होइन? गैर कानुनी धन्दा गर्नै पर्यो, इलिगल काम गर्नै पर्यो। यही कारणले गर्दा चाहिँ हाम्रो नेपालको पुँजी बजार अगाडि बढ्न सकिरहेको छैन। पिएमएस हेऱ्यो त्यस्तै छ, नेप्सेको वेबसाइट मार्केट खुलिरहेको बेलामा नेप्सेको वेबसाइट नै चल्दैन। कुन कम्पनीको मूल्य कति पुग्यो, नेप्से कति पुग्यो भनेर हामीले हेर्न पाइने अवस्था पनि छैन। सबैतिर चरम लापरवाही छ, तर अब हेरिदिने बुझिदिने मान्छे चाहिँ कोही पनि छैन। र अब आइपिओको कुराकानी गर्नुपर्दा आइपिओ पाइपलाइनमा धेरै कम्पनीहरू रहेका छन् र अझै पनि धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि चाहिँ पाइपलाइनमा जाने तयारी गरिरहेका छन्, जसमध्ये इन्सुरेन्स कम्पनीहरू पनि रहेका छन्। र अहिलेसम्म चाहिँ हजुरहरूले आइपिओ भरिरहनु भएको छैन भने पक्कै पनि हजुरहरूले चाहिँ आइपिओ भर्नुहोला। आइपिओ भर्दा चाहिँ एकदमै हामीलाई रिस्क हुँदै नहुने भन्ने त होइन, रिस्क हुन्छ, जोखिम हुन्छ, तर सेकेन्डरी मार्केटमा भन्दा चाहिँ धेरै कम हुन्छ जोखिम। त्यसैले चाहिँ हजुरहरूले आइपिओ चाहिँ भर्न सक्नुहुन्छ। आइपिओ भर्नको लागि सबैभन्दा पहिला चाहिँ हजुरहरूसँग आफ्नो ब्याङ्क अकाउन्ट हुनु पर्यो, त्यसपछि डिम्याट अकाउन्ट खोल्नु पर्यो, ब्याङ्कमै गएर खोल्न मिल्छ, त्यसपछि सिआरएन नम्बर लिनु पर्यो, त्यो पनि जुन ब्याङ्कबाट डिम्याट खोल्नुभयो, जुन ब्याङ्कमा तपाईँहरूको खाता छ त्यही ब्याङ्कबाट लिन मिल्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूले मेरो सेयर लिएर आफूले घरमै बसी बसी आइपिओमा आवेदन दिन पाइने व्यवस्था चाहिँ रहेको छ। पक्कै पनि अब कुनै पनि कम्पनीको आइपिओ खुल्यो भने चाहिँ तपाईँहरूले आवेदन चाहिँ दिनुहोला। र अहिलेको अवस्थामा हामीले धेरै किता आवेदन दिएर धेरै किता पार्छु भन्ने जस्ता कम्पनीहरू रहेका छैनन्। सबै कम्पनीहरूमा 10-10 किता आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, किनकि नेपालमा सेयर बजारप्रति लगानीकर्ताहरूको क्रेज चाहिँ बढिरहेको छ। धेरैजनाले आवेदन दिनुहुन्छ आइपिओमा, त्यस कारणले गर्दा पर्ने सम्भावना कम बन्दै गइरहेको छ। जति चाहिने हो त्यति मात्रै आवेदन दिनुहोला। र अब कुन कम्पनीको आइपिओ छिटो आउँछ भन्ने चाहिँ अहिलेसम्म ग्यारेन्टी भइसकेको छैन। जबसम्म धितोपत्र बोर्डमा चाहिँ नयाँ अध्यक्षको नियुक्ति हुन्छ त्यस पछाडि मात्र आइपिओको प्रक्रिया चाहिँ अगाडि बढ्नेछ र त्यस पछाडि मात्रै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नेछन् र त्यति बेलासम्म चाहिँ आइपिओ कुनै पनि कम्पनीको नआउने भएको छ। अब धितोपत्र बोर्डमा नयाँ अध्यक्ष चाहिँ कहिले नियुक्ति गर्छ सरकारले, त्यो हामीले हेर्न बाँकी नै रहेको छ। हामी अर्को भिडियोमा थप कुराकानी गर्ने नै छौँ। आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।